यहाँहरूलाई स्वागत छ मेरो हिमालय मिक्स ज्ञान च्यानलमा। यहाँहरूले थम्बनेलमा देखिसक्नु भएको छ आजको विषयवस्तु। मैले यहाँ वर्ड खोलेर हजुरहरूलाई देखाउने छु। यस्तो खाले जस्तो यहाँ हामीले क्वेसन कसरी बनाउने जस्तो खाले यस्तो खाले क्वेसनहरू हुन्छ। जस्तै इसिडीमा, बालविकास कक्षामा र 1 2 3 मा यस्तो खाले हामीले क्वेसन बनाएर कहिलेकाहीँ दिनुपर्छ। यस्तो खाले क्वेसन कसरी बनाउने भन्ने कुरा हामी हेर्नेछौँ आज। तपाईहरु यो देख्नु भएको छ, यही तरिकाले हामी अर्को यहाँ बनाउनेछौँ। सुरुमा हामी कन्ट्रोल एन गर्नेछौँ, नयाँ पेज खोल्नेछौँ। कन्ट्रोल एन गरेर यहाँ मैले 100% गरेँ। यहाँ सुरुमा हामी फन्ट साइजमा गएर फन्टमा गएर प्रीति भनेर चुज गर्नु, प्रीति भनेर सेट गर्छौँ। त्यसपछि यहाँ आफूले चाहिएको अनुसारको फन्ट स्टाइल चुज गर्छौँ। सुरुमा हामी इन्सर्टमा जानेछौँ। इन्सर्टमा गएपछि यहाँ सर्कललाई हामी चुज गर्ने, सर्कललाई चुज गरेपछि यहाँ सिफ्ट थिचेर यसरी तान्ने हौँ। यो हाम्रो बिचको सर्कल भयो। यसको मोटाइहरू तपाईँलाई चाहिन्छ भने यहाँ सेपमा गएर यहाँ वेटमा गएर यसको मोटाइ नै तपाईँले बढाउन सक्नुहुनेछ। मैले यति राखेँ। यो भनेको हाम्रो यो बिचको फर्मेट रहेको छ। यसरी यो बिचको फर्मेट यो बिचको भयो। त्यसपछि हामी एरो लिनेछौँ। एरोबाट हामी यसरी यहाँ देखाउनेछौँ एउटा एरो। अब यसैलाई मैले कन्ट्रोल डी किबोर्डसँग कन्ट्रोल डी गरेँ भने अर्को डुप्लिकेट हुन्छ। यसलाई यहाँ राखेर यसरी राखेर यो टुप्पोलाई समातेर जस्तै यो चारवटा एरो आएको बेला यसलाई थिचेर मैले यतापट्टि यसरी सारेँ। त्यसपछि गएर फेरि यसैलाई मैले कन्ट्रोल डी गर्छु किबोर्डबाट, यो अर्को आयो, यसलाई यहाँनिर राख्नेछु। फेरि यसको यहाँ पुच्छरलाई समातेर यसरी यतातिर ताने मैले। फेरि यसलाई कन्ट्रोल डी गर्नेछु, यो अर्को आयो, यसलाई नि यहाँ राखेर यसको पुच्छरलाई समातेर मैले यतापट्टि यसरी राखिदिनेछु। तपाईँहरू कसरी राख्नुहुन्छ आफ्नो स्टाइलले राख्नु। मैले यसरी राखेँ, यसलाई थोरै तलतिर यसरी सारेँ मैले। अर्को लाइन फेरि यसरी क्लिक गरेर थोरै यतातिर सारेँ मैले। अब एउटा चाहिँ मैले यसलाई बनाउने चाहिँ यहाँबाट फेरि यसलाई यसरी यहाँ राखेर यसको पुच्छरलाई समातेर यसरी सिधा राखेँ मैले। यहाँ तपाईँले दुई तरिकाले लेख्न सक्नुहुनेछ। पहिलो यसमा गएर पनि सक्नुहुन्छ, इन्सर्टमा जानु, इन्सर्टमा गएर टेक्स्ट बक्स टुललाई क्लिक गरेर यसरी लेख्न सक्नुहुन्छ। यो भित्र गएर लेख्नुहुन्छ। यो भित्र लेख्नुभन्दा पहिला हामीले यहाँबाट प्रीति भनेर यो भित्र सेट गर्न सकिन्छ यसरी। प्रीति। अब यसको फन्ट साइज कति राख्ने भनेर एउटा यो तरिका हो, यसरी पनि राख्न सकियो हामीले। अर्को भनेको यसलाई मैले डिलिट गरेँ। अर्को तरिका भनेको ठ्याक्कै इन्सर्टमा हामी जानेछौँ। त्यसपछि गएर हामी वर्ड आर्टमा जानेछौँ। वर्ड आर्टमा गएपछि एउटा कुनै यहाँ चुज गर्ने हौँ र यो फन्टमा गएर हामी फन्ट साइज यहाँ चुज गर्ने हौँ। यहाँ तपाईँले प्रीति नै चुज गर्न सक्नुहुन्छ, अरू कुनै फन्टहरू छ भने त्यो पनि चुज गर्न सक्नुहुनेछ। मैले यहीँको एउटा कुनै फन्ट चुज गर्नेछु, ल अरब 11, यो पनि नेपाली फन्ट रहेको छ। जस्तो मैले यहाँ क भनेर राखेँ, यसलाई ओके गरेँ। अब यसको कलर नै हामी चेन्ज गर्न सकिन्छ। यहाँ क्लिक गरेपछि यसको कलर यसरी राख्ने। अब यो सर्दैन, यसलाई सार्नका लागि हामी टेक्स्ट ऱ्यापिङमा जानुपर्छ। टेक्स्ट ऱ्यापिङमा गएपछि इन फ्रन्ट अफ टेक्स्ट यहाँ हाम्रो क भनेर आयो। यसरी पहिला हामी यसरी राख्नेछौँ, यसलाई कन्ट्रोल डी गर्दै जानेछौँ, त्यसपछि मिलाउनेछौँ। फेरि यहाँ यसको ठाउँमा राखेँ मैले, फेरि कन्ट्रोल डी गर्नु, क्लिक गरेर यसरी क्लिक गरेपछि कन्ट्रोल डी गर्नु। फेरि यसलाई अर्को तरिका यहाँ पनि छ, कन्ट्रोललाई थिच्नु अनि यहाँ सानो प्लस आउँछ, त्यसरी यहाँ प्लस आएको बेला यसरी तान्नु, फेरि यहीँ यस्तो प्लस आएको बेला फेरि यहाँ तान्नु, यसरी तान्न सक्नुहुन्छ तपाईँले।
यसलाई फेरि यहाँ एउटा बिचमा यसरी। अब यसलाई ठुलो बनाउन सक्नुहुन्छ तपाईँले सिफ्टसँग थिचेर यसरी अलिक ठुलो बनाइदिनु। जस्तै अहिले त सबै ठाउँमा मैले क क राखेँ। अब यहाँ तपाईँ एडिट गर्न पर्यो भने जस्तै यसलाई क्लिक गरेर यहाँ छेउमा एडिट टेक्स्ट भनेको हुन्छ, यो यहाँनिर बिचको ठाउँलाई हामीले ल भनेर राखौँ। ओके गरेँ यसलाई मैले। अब फेरि यसलाई क्लिक गर्ने, यहाँ एडिट टेक्स्ट भनेको हुन्छ, यो ठिकै छ, क नै राखौँ यसलाई, यसलाई ख भनेर बनाऊँ, यो एडिट यसलाई गएर ख, ओके। यता यसलाई फेरि क्लिक गरेर हामी एडिट गरौँ, यसलाई ग राखेँ मैले। त्यसपछि गएर फेरि यसलाई क्लिक गरौँ, फेरि एडिट टेक्स्टमा जाऊँ, यसलाई हामी म राखेँ, ओके। यसलाई फेरि क्लिक गरौँ, यसलाई हामी क्लिक गरेर ज राखेँ। यसरी हामीले बनाउन सकिन्छ। यस्तो खाले क्वेसन हामीले बनाउन भनेमा सानो सानो कक्षाहरूमा यसरी क ल भनेर यो र मिलाएर लेख भनिन्छ नि, ख ल भनेर यसरी हामीले बनाउन सकिन्छ। यस्तो तरिकाले एउटा डायग्राम जस्तो बनाएर यस्तो खाले क्वेसनहरू निर्माण गर्न सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला।